दर्शकबिन नमस्कार। यतिखेर चाहिँ म बराहक्षेत्र नगरपालिका 8 मा जाँदैछु। त्यहाँ चाहिँ रोडको छेउमा झाडीमा बच्चालाई फालिएको अवस्थामा भेटिएको थियो। कसले फाल्यो, किन फाल्यो, कसरी फाल्यो भनेर हामी रिपोर्टिङमा जाँदैछौँ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला।
यो
यतै हो?
प्रत्यक्षदर्शी एकजना बोलाउनु।
त्यो अघि बोल्ने भाइ पनि हो,
कहाँ यहीँ हो?
त्यो भाइले भनेको खै मरो।
यतै हो?
यही हो।
यो त अब उसले देखाएको ठाउँ त यही हो।
त्यहाँ गएपछि थाहा हुन्छ त न, त्यहाँ गएपछि थाहा हुन्छ, आउँछ नि।
ऊ त्यो दिदीलाई बोलाउनु न त।
यतैतिर हो कि के हो? झक्सीतिर फालेको रहेछ क्या कतातिर? दर्शक महानुभावहरू, तपाईँहरूले देखिरहनु भएको छ होला। यतिखेर चाहिँ हामीले त सामाजिक सञ्जालभरि तपाईँहरूले देखिरहनु भएको छ, जुन चाहिँ बच्चालाई चाहिँ यस्तो रोडको यो साइडको झोक्सी जङ्गल जस्तोमा यस्तोमा फालिएको अवस्थामा चाहिँ तपाईँहरूले सामाजिक सञ्जालभरि देखिरहनु भएको छ। हामी स्थलगत रिपोर्टिङ गर्न यहाँ उपस्थित भइसकेको छौँ र यहाँनिर चाहिँ स्थानीय जनताले भन्दाखेरि यहीँ आसपास भन्नुभएको छ र अब यहीँको देख्ने प्रत्यक्षदर्शीहरूको कुराकानी हामी लिनेछौँ। उहाँहरूलाई यहाँनिर बोलाएर चाहिँ हामी के रहेछ सत्य, कसरी हो भन्ने बारेमा हामी रिपोर्टिङ गर्नेछौँ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यो फेसबुकमा हेर्दाखेरि चाहिँ यस्तै यस्तै जङ्गलमा देखिन्छ र यसकै आसपास भन्ने खबर हामी पाइसकेपछि हामी आइसकेका छौँ। यस्तै अब यहाँनिर यहाँ सरहरूले चाहिँ यहाँनिर सर म्यामहरूले चाहिँ यहाँनिर स्थानीयलाई बोलाउनु जानुभएको छ, जसले चाहिँ उहाँलाई प्रत्यक्ष देख्नु भएको थियो।
होइन, जन्माएरै ल्याएको हो नानी।
होइन, यहीँ त राखेको थियो अरे। अनि होइन,
कहिले
लु आमा हजुर हुनुहुन्छ?
यहीँ थियो अरे बच्चा।
यहाँ थियो, यहाँ।
लु आमाले
यहीँ थियो अरे।
यहाँनिर थियो।
हजुर कति वर्ष पुग्नुहुँदैछ?
ए यो चराको के केहरू पनि यहाँ छैन यी?
होइन, त्यो त यताबाट ल्याएको हो, यो पहिला नै यहाँ जोगीलाई के गर्न लाएर यहाँ,
ए हेर्नु होला यी के के के। हजुर,
आमा कति वर्ष पुग्नुहुँदैछ हजुर?
अनि यहाँ ल्याएर त्यो सुपारीहरू राख्नु भएको रहेछ, यो जोगीले गरेको दान गरेको।
होइन, बच्चा भएको ठाउँमा यो सुपारीहरू त्यो पनि
त्यो
यो कस्तो?
यहीँ थियो,
सुपारी चाहिँ मुनिबाट थियो, तर यो पहिलाकै हो, यो सुपारी बच्चासँग ल्याएको चाहिँ होइन, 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 होइन।
बच्चासँग चाहिँ होइन, बच्चा चाहिँ यहीँ थियो। थिएन चाहिँ
अनि बच्चा चाहिँ यही माथि यति र यतिसम्म थियो।
बाटोमा फ्याँकेको दाजु अन।
ल हेर्नु त यस्तो ठाउँ है बाटैमा।
अबै बाटैमा फ्याँकेको छ नि रोडैमा।
बाटैमा रोटैमा त्यो मान्छेले देखाउनै भनेर राखेको हो।
यो चाहिँ अन्सा पन्सा गरेको त सुपारी चाहिँ।
अनि आमा हजुर जस्तो त्यो बच्चा चाहिँ लुगाहरूले कपडाले बेरेको थियो कि त्यत्तिकै थियो?
एउटा सल थियो, हजुर, पुलिसले लगेको छ त्यो सल।
एउटा सरले बेरेको थियो। बच्चा रुइरहेको थियो, कराइरहेको थियो है।
बच्चा रुएको थियो। अनि
आहा, यस्तो त यो त अनि सोच्नै नसकिने कुरा।
त्यो एउटा बहिनीले चाहिँ अलिक सुझाउनु भएको छ अरे, उहाँ चाहिँ देख्नुभएको अरे रुँदै गरेको, अनि उहाँलाई बोलाउनु भएको छ। अनि बच्चा रुइरहेको छ, यहाँ धेरै बच्चा तर्साउँछ अरे नि त, तर्साउने हो कि भने उनीहरू पहिला डराएछन्, पछि चाहिँ बिहान
ए बिहानै
बिहानै उज्यालो राम्ररी नै उज्यालोमा भेटेको हामीले, त्योभन्दा अलिकति अगाडि राख्नु परेको हुन्छ यो बच्चा चाहिँ,
रिमरिममा है है।
यो त्यो नाल चाहिँ बाँधेको थियो, त्यो नाभि
त्योभन्दा अलिकति। अनि त्यो नाभी गाँसै पारेको थियो, उतै कहाँबाट ल्याएको ल्याउन चाहिँ होइन, जन्माकै ठाउँबाट सबै कुरो ल्याएर राखेको हो यहाँ।
ए नाल साल सबै थियो।
साथी थिएन
ए
नाल काटिसकेको रहेछ, त्यो नाभि चाहिँ बाँधेको थियो अरे क्या, नाल
त्यो आन्द्रा, आन्द्रा यसो
ए
काटिवरी
यो यहाँ नानी
घरमै बच्चा पाइवरी ल्याएर फ्याँक्नु मात्रै ल्याएको रहेछ यहाँ।
हजुर
नानीको नाइटोमा यहाँ यसो झन्डेको हुन्छ नि त आन्द्रो, त्यो आन्द्रो यसो गाँसा पारेको थियो।
ए हजुर कति वर्ष पुग्नुहुँदैछ?
म त अब 7 सालको मान्छे, कति वर्षको हो कि,
7 सालको मान्छे भनेपछि तपाईँ त अहिले 82 सालमा हुनुहुन्छ।
मेरो घर त दमक हो, यहाँ म त छोरीको पाहुना आएको हो।
त्यही त अचानक तपाईँले पनि
देखेर लैजानु भन्ने कुरा है थाहा
75 वर्ष।
देख्नुभयो।
भएरै
हजुर,
अब यस्तो घटना अलिकति आउनु आमा शीतलमा, यता आउनु शीतलमा आउनु।
त्यो नाभि बाँधे भनेपछि उहाँ जन्माइ हो।
ल हेर्नु दर्शक,
दर्शकबिन तपाईँहरूले सुनिहाल्नुभयो, आमाले भनेअनुसार चाहिँ यहाँनिर बच्चा थियो अरे, हेर्नु होला।
अनि अब पहिला नै चाहिँ हामीले देखेको होइन है, यहाँ बहिनीले देख्नु भएको, बहिनीले देखेर बोलाएर अनि हेर्न आएको हामीहरू त।
उता बस्नु गाडी आउनु त आमै, हजुर आमा यता आउनु होला।
बहिनीले चाहिँ कहाँ कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
बहिनी अहिले स्कुल गएको छ, पढाउँछ बहिनीले नानीहरू।
ए लु अब हजुरले भनिदिनु, तपाईँले यस्तो अहिलेसम्म 2007 सालको तपाईँ पुरानो आमा देख्नु भएको थियो यस्तो घटना बच्चा
देखेको छैन मैले, सुन्नु चाहिँ अब कहाँ कहाँको मोबाइलमा केटाकेटीले देखाउँथ्यो होइन, बडा किन यस्तो गरेको होला नि, पाल्नु नसके पाल्ने मान्छेलाई दिनु नि भनेर भनिन्थ्यो। अब अहिले चाहिँ अब मर्ने बेलामा आँखाले नै लडिरहेको, बाटोमा लडिरहेको देखियो, कसको हो क्या हो,
है? त्यो देख्दा हजुरलाई कस्तो लाग्यो?
कस्तो लाग्यो मलाई त मेरो नाति जस्तै लाग्यो नि।
दुःख
म त कोही थियो पाल्ने मान्छे भएन भने पनि म स्याहार्थेँ होला, तर यो मलाई दिँदैन, यो कस्तो क्या हो कस्तो हो भन्ने भयो मेरो मनमा चाहिँ।
भन्ने भयो, भन्ने भयो है।
भन्ने भयो मेरो मनमा चाहिँ।
लु यता आउनु, लु यता आउनु। हजुरले सुरुमा देख्नु भएको रहेछ होइन?
तर्सा भन्ने भयो।
अनि त्यो भान्जी पो आइपुग्यो। अनि म त बाख्रालाई खोले खुवाउँदै थिएँ, माइजू माइजू बाटोमा नानी भन्।
हजुर हजुर,
तिम्रो बाबुको बाटोमा नानी हुन्छ भन्। हो क्या नि, यहीँ आएर यसो अब यो कुकुरको छाउरा भन्छ। होइन क्या माइजू, उसले तान्दैले भरे क्या झ्याँ झ्याँ गर्दाखेरि रुनु थाल्यो।
बच्चा।
अनि रुनु थाल्यो, हेर्दा नानी हुँदो चाहिँ यस्तो पहेँलो सल टुक्राएको रहेछ।
राम्रो कान सुन्नुहुन्न, अलिक साह्रो बोल्नुपर्छ।
हजुर आमा यता आइदिनु त हजुर,
बेटारेको
बटाएर गयो नि त्यत्तिकै।
क्षमा यता आइदिनु ल।
अनि त्यत्तिकै ऊ गरेको। अनि
लु हजुरले एकचोटि देखाइदिनु त्यहाँ कस्तो अवस्थामा बच्चा लडेको थियो, कहाँनिर थियो ल भन्नु।
यहाँनिर चाहिँ यसरी यता टाउको अनि यता चाहिँ पहेँलो सल, यता चाहिँ कालो चाहिँ टुक्राएको रहेछ।
त्यहाँ कि अघि मैले देखाएको त्यही भरिको
टुक्राएको बच्चा उताने घोप्टे कस्तो लडिरहेको अवस्थामा थियो?
अनि मेरो छोरीहरू सबै उता नै यसरी, मैले त कुकुरको छाउरा भने सुरुमा त परबाट हेर्दा चाहिँ अनि भरे होइन क्या माइजू हिँड्नु नि, त्यही झ्याँ झ्याँ रोयो क्या, हात यसो हात खुट्टै चलायो।
कति जाडो भयो होला, कति जाडो भयो होला बिचरा त्यतिखेर।
अनि पो आएर यसो हेर त मैले भने बहिनी छोरा कि छोरी हो भने।
चलायो है।
अनि हाम्रो त्यो पल्लो सीता भतिजीले हाम्रो मेरो पूर्णिमाले बोलाइलिएछ बुहारीले। अनि उठाउ त भने उठा। अनि हरियो बिहा फेरि एकपल्ट रुयो। अनि मेरो छोरी गएर कुद्दै गरेर एउटा ब्ल्याङ्केट लिएर आएर पोका पारेर, अनि अब त्यो सीताको बुहारीले आएर पोका पारेर फेरि हाम्रो मेरो कान्छी छोरीलाई दियो। अनि अब यो नानी क्या पुलिस बोलाउँ है भने क्या मैले, अब के गर्नु होइन हामीले त। अनि त्यो गरेर त्यहाँ लगेर राखेपछि चाहिँ अनि सबै अर्को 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 भेला भयो नि थुप्रै।
होइन, भेट्ने बित्तिकै पुलिसलाई फोन गरेको हो।
अनि यसो हेरेर छोरा पो रहेछ, नाल पनि यति लामो यसरी गाँठो
अनि
भर्खर भर्खर नाल बाँधेको होला,
पारेको, गाँठो मात्रै पारेको यसरी, यता पनि लामो यता पनि यस्तो यसरी गाँठो पारेको रहेछ यस्तो।
आफैले काटेर आफैले बाँधेको रहेछ। हो, हस्पिटल जन्मेको बच्चा होइन त्यो।
अब यति लामै रहेछ हौ, उसको नाल पनि यति लामै नै,
जन्मिने बित्तिकै यसो साथी झरेछ, नाल गाँठो पारेर लिएर आयो।
यति लामै रहेछ नाल पनि, यसरी यसो गरेर पोका पारेको क्या। यस्तो गरेर उँभो भुँडीपट्टि चाहिँ यति लामै, तल चाहिँ यति लामो
हस्पिटल जन्मेको भए त
हौ त्यसो भएर हस्पिटलमा जन्मेको होइन,
झुन्ड्याएको उसको साथी चाहिँ तलको गाँठो चाहिँ नभएको हो।
होइन, होइन रहेछ, आफै जन्माएर।
अनि छक्कै को होला यस्तो नि भने, हो कुन अपराधी होला हौ त्यस्तो त्यहाँ लिएर है यस्तो गर्ने,
कस्तो आमा हो, सन्तान फ्याँक्न सकिन्छ त?
गाडीमा ल्यायो होला हो नि, गाडी सफारीमा केमा ल्याएर सतक्क छोडेर गएको होला क्या।
खोइ के गर्यो, न गाडीमा आएर राख्यो न यतै पाएर लिएर त्यसले राख्यो।
तर त्यो नानी अघिल्लै दिनको चाहिँ होइन, कुकुरले खान्छ, यहाँ त स्याल कम्ती
खाइहाल्थ्यो नि, रात
होइन बिहान
रुन्छ।
भरिमा खाइहाल्थ्यो नि, उज्यालो हुने बेलामै ल्याएको हो त्यो,
त्यो मेरो कान्छी पिसाब निस्किँदाखेरि 4 बजी एकैपल्ट च्याँ गरेर रुएर क्या।
हो
अनिखेरि
त्यतिखेर ल्याएको थियो होला,
त्यतिखेरै नानी।
अनि यसो उँभो फर्केर फेरि रुन्छ रुँदैन भनेर रुएन अरे, होट तर्साउँदा चाहिँ उसको पल्लो पिसाब नफेरिकन भित्र कुदेर पसेछ क्या। फेरि सोधेर म पनि छिटै पो निक्लिन्थेँ, छिटै पो निक्लिन्थेँ माथि निक्लियो त्यो गाईलाई बाख्रालाई खोले खुवायो
त्यो बिहान उज्यालो हुनै बेला ल्याएको हो। भेट्न लैजाओस् मान्छेले भनेर क्या,
अनि फाल्थ्यो अन्त त्यो जङ्गलतिर
भने त भान्जी पो घर हिँडेको।
है।
फाल्थ्यो,
अनि माइजू यहाँ त
होइन लैजाओस् है भनेर छोडेको हो।
त्यो चौतारातिर लगेर राख्थ्यो होइन।
बाटोमा नानी भन्, तिम्रो बाउको बाटोमा नानी हुन्छ भन्छ, हो क्या भन्।
तर यहाँ घारीमा त्यसले मान्छेले भेटेर लैजाओस् नि भनेर अब यहाँबाट हिँड्दा त यहाँ हिँड्छ नि त।
अनि यहाँ अब यो कुकुरको छाउरा भन्छु, हाम्रो माइजू आऊ त भन्छ, त्यही हात खुट्टा फालेर फेरि रुयो क्या। अनि पो मम्मी कुद्दै आएर हेरेको
पहिलो चाहिँ अब दुध बोकेको बहिनीले देखेको हो, त्यो बहिनी कताको हो चाहिँ चिन्दिनँ म होइन, म
कस्तो बच्चाको वर्ण कस्तो छ?
भन अब
गोरो रातो कस्तो, कालो?
पहिला चाहिँ
हरिहरो भइसक्यो त्यो जाडोले त्यो अब के होइन।
ए हो,
अनि कपाल पनि झपक्कै भएको,
तल दुध पुर्याएर राख्दाखेरि देखेको,
महिना पुगेको बच्चा हो त्यो।
महिनै पुगेको नि पुरै कपाल झ्याप्पै भएको।
महिना पुगेको बच्चा हेर्दाखेरि कस्तो मजाको छ है।
अनि
कस्तो राई मतवाली अथवा मङ्गोल?
खै म त झट्टै हेर्दा त छेत्री बाहुन मधेसी जस्तो पनि लाग्यो है, राई मतली त होइन, छेत्री बाहुन छेत्री या मधेसी त्यस्तै हुनु त्यति।
चिन्न सकिएन अब नानी अब कलिलै छ होइन, नाक त लामो लामै छ।
नाक हेर्दाखेरि छाती मान्छे लाग्छ हेर्दाखेरि नानीको
अहिले राईको त अलिक फरकै परिहाल्छ, राई मतलीको केही न केही फरकै पर्छ। न छेत्री बाहुन यति मधेसी त्यति दुई जातमा त्यति चाहिँ हुनुपर्छ।
है, त्यति उमेर छ।
उयो भाइ
अब यो किन यसरी फ्याँको होला आमा तपाईँको विचारमा?
मरिसे पनि होइन, मरिसे नै होइन,
बच्चा एउटा भर्खर जन्मेको बच्चालाई यस्तो ठाउँमा किन फ्याँको होला, तपाईँलाई के लाग्छ?
मरिसे होइन त्यो बच्चा।
त्यो कुन चाहिँ त्यस्तै अपराधी त्यस्तै त भन्दैछु मैले यो कि अब कन्याकेटी त्यस्तै बिग्रेको हो भने त होइन, त्यसले मेरो हट भने कुनैसँग सामाल थियो होला बा कुनै त्यसको लोग्ने विदेशतिर थियो र बा मेरो लोग्ने आउनु आँटेर भनेर त्यसले, तर कमसेकम छर छिमेकले पनि त त्यो भुँडीसँग भएकोमा चाहिँ केही न केही चिनिन्छ नि त, चिनिँदैन,
थाहा पाएको हुनुपर्छ नि।
हो
जति मोटो भए पनि अनुहारबाट चिनिन्छ अनि अलिकति हिँडाइबाटै चिनिन्छ।
हो हो, चालचलनबाट चिनिन्छ।
अनि त्यो त्यही त कसरी चाहिँ त्यसलाई कमसेकम त्यसलाई 2-4 घन्टा त व्यथा लाग्यो नि, हामी पनि त अब 5-6 जनाको आमा जन्मे यस्तै व्यथा लाग्छ,
कसरी चाहिँ त्यस्तो जन्मियो?
हो हो
यसरी जन्म गाह्रो हुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ नि त।
हो
त्यसले एक्कासी त्यो सन्चले त्यसले जन्माएर यहाँ लिएर राखेन पक्कै, त्यो एक्लै पनि त त्यो जन्माएको छ नि त, दुईजना कुनै तिनजना साथी चाहिँ त्यसको हुनै नै पर्छ।
हो हो, किनै अनैतिक सम्बन्ध राखेर त्यस्तै अब केही गलत काम गरेकै कारणले त्यो गलत अपराध गर्यो।
गरेर त्यसले चाहिँ यहाँ लिएर अब गऱ्यो। नानी यत्रो छ अनि
बाफ्रे।
अनि अब नानी त्यत्रो नानी,
पक्क हात खुट्टा परेको छ अनि त्यो लामो न लामो। त्यहाँदेखि मेरो छोरीले फेरि एउटा ब्ल्याङ्केट लिएर बेरेर त्यहाँदेखि फेरि अर्को सुतीको बर्को लिएर अन्त बेरेर त्यहाँदेखि त्यहाँ त्यो भतिजेनीले बोकेर राख्यो, उसको बुहारीले चाहिँ पोका पारिदियो। अनि बुहारी काममा गयो, फेरि त्यहाँ जाँदा त्यो पर धमिनी दिदी आएर अन्त उसले अँगालेर त्यहाँ चौतारमाथि राखेर नि त भरे अर्को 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 मान्छे सबै भेला भयो नि त।
यस्तो अवस्थामा यस्तो एउटा अबोध शिशु होइन, नवजात शिशु बच्चा देख्दाखेरि त्यति बेला सुरुमा मन कस्तो भयो हजुरहरूको?
कसको कस्तो अहिले अमिलो आफ्ना छोराछोरी
तपाईँहरूको मन कस्तो भयो? यता अलिकति कुरा गर्नु छ, आउनु त हजुर। के अरे यता शीतलमा आउनु, तपाईँलाई पनि घाम भयो कि। अब के एउटा आमाले बच्चालाई, आफ्नो बच्चालाई त्यसरी जसरी जन्माए पनि त्यसरी फ्याँक्न सकिन्छ त?
माया लाग्छ लाग्दैन, कति हामीलाई चिसो लाग्यो नि त, कति त्यसरी फाल्नु सकिन्छ, हामी सक्दैनौँ।
मन रुने कुरा हो नि यो त, मन दुख्छ नि होइन जसको।
अनि त्यो लङ्गडै होस् अपाङ्गै होस् होइन, जन्माइसकेपछि आफूलाई त माया लाग्छ नि, छोराछोरी लाग्छ लाग्दैन।
हो हो
हामीले त अब जन्माए हुर्काए छोराछोरी कसरी हुर्काउनु, कति कस्तो लाग्छ, कति दुःख हुन्छ भन्ने कुरा हामीलाई थाहा छ नि त। त्यही मैले भन्छु कस्तो अपराधी नि, यस्तो माया पनि नलागिकन यसरी छोडेर हिँड्यो होला भनेर यहाँ सबै साथीहरू छ।
हो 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 हो
म यो बुहारीसँग अहिले पनि कुरा गरिरहन्छु कि त्यसलाई अहिले त कति माया लागेको होला।
हजुर।
अब
अनि त्यसपछि यहाँ प्रहरी बोलाउनु भयो, मान्छे गाउँलेहरू भेला भए। अनि त्यो बच्चा चाहिँ अहिले कहाँ छ त?
खोइ त्यो बच्चा त अब त्यो यो ढोल बजिया कि कहाँको मदिसिनी अरे होइन, अब कसले त्यो चाहिँ झिकायो त मलाई पनि थाहा भएन। त एकछिनमा त मदिसिनले चाहिँ पहिलेदेखि खोजिरहेको थियो अरे, मलाई मेरो बच्चा छैन, मलाई एउटा बच्चा त्यस्तै अब दुःख पाएको थियो, त्यो भेट्यो भने मलाई गराइदिनु भनेको थियो।
बच्चा खोजेर
अब कसले चाहिँ त्यसलाई बोलायो त्यो मलाई थाहा भएन होइन। अब सबै ब्राह्मण चाहिँ अब कता हजुर ए टन्नै त्यहाँदेखि भएपछि फेरि म घर घर निस्किँदाखेरि त्यो मदिसिनले यहाँ नानी बोकेर अनि उता हस्पिटल
भिडामभिड भिडामभिड भिड भयो यहाँ है। भनेपछि अहिले नानी चाहिँ हस्पिटलतिर छ। अब त्यो बच्चा कसले लाँदा कसले पाल्दा ठिक हुन्छ होला त?
लगेको। अब यस्तै नि त, अब जसले पनि म राम्रो पाल्छु होइन, म गर्छु भन्दा जसले पाल्छ त्यही राम्रो, तर पाल्छु भनेर मात्रै पनि भएन। अब त्यसलाई अहिले म पाल्छु भनेर लगेर त्यसलाई खुवाउनु राम्रो गरेन भने त भोलि जानु पनि सक्छ होइन। अब बालखा भनेको दुध खान नपाएको बच्चा, अनि त्यो पाल्नेलाई चाहिँ त्यस्तो गर्ने मान्छे पाए त मैले त भने अब हेर बहिनी तिमीले पाल्ने भनेर अब लग्यौ एकदम राम्रो
हो, आफ्नै बच्चा जस्तो गरेर पाल्नेलाई दिँदा राम्रो पाल्नेलाई
त्यो जुन पाल्ने छ नि दिदी, त्यो पाल्ने छ नि त्यो दिदी, उसको 6जना छोरा जन्मेको, 6वटा छोरा कुनै पनि नरहेको अरे।
धर्म। खै त्यो चाहिँ अब हामी त्यो चाहिँ जान्दैन।
हौ हामी त छिमेकी हो, वल्लो घर पल्लो घर हो, उसलाई आवश्यक छ, उसलाई दियोस् क्या।
हजुर
कानुनले पनि, राज्यले पनि, सर समाजले पनि त्यो नानी त्यो आइमाईलाई दियोस् क्या, धर्म मिल्छ।
हो त मैले त भन्थेँ ल है बहिनी अब तिमीले पाल्छु र लग्यौ एकदम राम्रो धर्म हो तिमीले गर्यौ, हेर यो अपराधीले यहाँ लिएर फाल्यो होइन।
कति खुसी भएको छ, उसको नानी छैन मरेको। हामी चाहिँ उसैले पाओस् भन्ने छ है हामीलाई चाहिँ, उसले पाल्छ, घर जग्गा जमिन छ, उसले पाल्नु सक्छ क्या।
हामी त अब त्यही भन्नु, जसले राम्रो गरोस्, राम्रो त्यसलाई पालन पोषण गरेर त्यो राम्रो। अनि मैले त भने त्यतिखेर अब बहिनी तिमीले पाल्छु भने राम्रो पाल राम्रो राख भनेर मैले त त्यो सिटीमा चढेर गएँ होइन। अब
उसले हेरिरहेको छ, स्याहारिरहेको छ उहाँ।
के अब आमा तपाईँ जतिको एउटा उमेर समूहको एउटा आमा, तपाईँ त अब नाति नातिनाको बोझे पनि भइस, के किन अब के भन्नुहुन्छ एउटा अर्ती उपदेश दिनुपर्दा अहिलेको चाहिँ भर्खरको तरुनी केटा अब केटाकेटीहरूलाई के अर्ती के सल्लाह दिनुहुन्छ तपाईँले?
म त नाति पलातीको धनी भइसकेँ। हजुर हामी त के सल्लाह दिनु र, अब त्यही त हो नि, राम्रो होइन लैजाउन् पाल, गलत त्यस्तो गलत काम गर्नु भने लगेर पाल्छु भनेर मात्रै हुँदैन होइन।
गलत काम गर्नु भएन होला
अब
त्यो होइन, जो बच्चा फ्याँक्ने आमा जो होस्, अनुहार देखिएको छैन, चिनेको छैन, उसलाई के भन्नुहुन्छ तपाईँ?
छैन त्यसलाई त महा अपराधी, त्यसलाई भेट्नुभयो त्यसलाई त कारवाही गर्नुहुन्थ्यो, त्यसलाई त कारवाही गरेर त्यसले सन्तान देख्नु नपाओस् होइन।
जिन्दगीभरि
त्यसको कति त्यो आत्मा कति भोकले कति रुएको कति जाडोमा अनि भन्ने देख्नु नपाओस्
सबैभन्दा त्यही हो, सबैभन्दा त्यही हो। उसलाई आशिष भनेको उसले सन्तान उसको देख्नु नपर्छ, त्यो चाहिँ हो।
सन्तान
होइन। मेरो त भोलि लाग्छ यहाँ एउटा मान्छे त्यस्तै क्या, नानी छोडेर पहिला गयो नि त, भोलिपल्ट पर चक्रवर्तीमा भेटायो, अनि भान्जी पर्थ्यो, अनि भान्जी तिमी के को दुःखले हिँड्यौ, त्यो एउटा छोरालाई राति सासमा छोडेन, तिमीले सन्तान भने देख्दौ न है भान्जी भनेको अहिले जसो भन्यो त्यसले चारवटा पाइसक्यो, एउटा हात रहेको छैन,
हो त्यो हो।
है पाप हुन्छ।
त्यस्तो हुन्छ।
ल हुन्छ, आमालाई धन्यवाद यहाँको बारेमा बताइदिनु भयो।
अनि म चाहिँ त्यही भन्छु, त्यो छोडेर हिँड्नेलाई चाहिँ त्यसलाई चाहिँ कहिल्यै भलो नहोस्, त्यो नानीको आँसुले आत्माले पनि त्यसलाई शान्ति नदियोस्।
यहाँ
सकेसम्म त्यसलाई भेट्नु पाएदेखि नि त्यसलाई चाहिँ कारवाही गर्नुहुन्थ्यो।
भने यहाँको भनाइ।
अब
ल हजुरलाई क्षमालाई धन्यवाद छ, बताइदिनु भयो, जानकारी गराइदिनु भयो हजुरलाई।
म त त्यही भन्छु हो।
हजुर हजुर हस्।